दर्शकवृन्द नमस्कार। कार्यक्रम इस्यु अफ the डेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म तुलसी अर्याल। दर्शकवृन्द, कार्यक्रम इस्यु अफ the डेमा हामी हरेक दिन समसामयिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्ने गर्दछौँ र आज मे 1 अर्थात् अन्तर्राष्ट्रिय मजदुर दिवस हामी सबै श्रमिकहरूका लागि आज ऐतिहासिक दिन पनि हो। सन् 1886मा अमेरिकाको सिकागो सहरमा 8 घण्टा काम, 8 घण्टा आराम र 8 घण्टा मनोरञ्जन भन्ने नारासहित सुरु भएको आन्दोलनको सम्झनामा हरेक वर्ष मे 1 दिन यो दिवस मनाउने गरिन्छ र मजदुर भन्नाले त्यस्ता व्यक्ति वा श्रमिकलाई जनाउँछ जसले शारीरिक वा मानसिक श्रम गरेर रोजगारी प्राप्त गर्छ र मेहनतको ज्याला पाउँछ। छोटकरीमा भन्ने हो भने मजदुर भनेको श्रम गरेर जीवन चलाउने व्यक्ति हो। आज हामी यिनै श्रमिकका विषयवस्तुमा कुराकानी गर्नेछौँ र कुराकानीका लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ भावना झा, उहाँ अधिवक्ता, यसै गरी श्रमिक क्षेत्रको विज्ञ पनि हुनुहुन्छ र यसै गरी हामीसँग हुनुहुन्छ विष्णु लम्साल, एकीकृत ट्रेड युनियन महासङ्घका अध्यक्ष। यहाँहरू दुवैजनालाई कार्यक्रम इस्यु अफ the डेमा स्वागत छ।
हस्, धन्यवाद छ।
कार्यक्रमको सुरुवात मैले भावना म्यामबाट गर्न चाहेँ। अब आज मे 1 अर्थात् अन्तर्राष्ट्रिय श्रमिक दिवस, अब यो दिवसको महत्त्व, यसको सान्दर्भिकता के छ, यही विषयवस्तुलाई जोड्न चाहेँ सुरुवातमा, यही बताइदिनुहोस्। यो
महत्त्व भन्नुहुन्छ भने श्रमिक त हजुरले भने जस्तै सुरुवातमै भन्नुभयो, हामी सबै श्रमिकभित्रै पर्छौँ। जसले पनि समय दिए बापत, यदि तपाईँले कसैलाई समय दिनुभयो र त्यस बापत यदि तपाईँले अर्निङ गर्नुहुन्छ भने त्यो सबै व्यक्तिहरू श्रमिकभित्र पर्छन्। अब यसको महत्त्व किन भन्नुहुन्छ भने हामीलाई एभ्री डे काम सबैले गर्नु छ, काम गर्नु छ भने त्यो बापत पाउने श्रमिक या श्रम पारिश्रमिक सबैले पाउनु छ। पाइसकेपछि अब हामी काम गर्ने वातावरण कस्तो हुनु पर्यो त? यो हाम्रो डे टु डे लाइफसँग जोडिएको विषय हो, हैन? त्यसकारण यो हरेक नागरिक या हरेक व्यक्तिको लागि चाहिँ एकदमै महत्त्वपूर्ण विषय हो श्रमिक या श्रम दिवस। 8 घन्टा काम, 8 घन्टा आराम, 8 घन्टा मनोरञ्जन भने जस्तै नेपालको क्षेत्रमा हेर्ने हो भने नेपालको सन्दर्भमा यसको महत्त्व यो विश्वभरि नै छ, मात्र नेपालमा होइन। अब यसका दुई चारवटा महत्त्व म किन भन्छु भने नेपालको सन्दर्भमा श्रमिकले भोगेका समस्याहरू धेरै छन्, त्यसकारण यसको महत्त्व धेरै छ। एज अ महिला, त्यसमाथि म कानुन व्यवसायी, मेरो आफ्नै क्षेत्रमा पनि विभिन्न किसिमका समस्याहरू छन्, त्यसकारण मेरो लागि पनि श्रम दिवस एकदमै महत्त्वपूर्ण छ। मैले पाउने पारिश्रमिक, मैले पाउने बिहेभियर, काम गर्ने वातावरण, यी सबै विषयहरू चाहिँ स्वच्छ र विथ लज भन्छु म, कानुनको आधारमा चाहिँ हामीले यदि त्यो अधिकारलाई पाइरहेका छौँ भने अफकोर्स अनि मात्र यसको चाहिँ हामीले 100% चाहिँ श्रम भएर या श्रमिक भएर काम गरिरहेको छौँ भन्ने बुझ्छौँ। त्यसकारण यसको महत्त्व हरेक व्यक्तिको लागि एकदमै महत्त्वपूर्ण छ, अझै महिलाको लागि त झनै बढी महत्त्वपूर्ण छ।
हजुर भावना म्याम, अहिले कस्तो छ भने खासमा मजदुरको परिभाषा आफैमा फराकिलो छ, तर हाम्रो बुझाइ कस्तो छ भने एकदमै निम्न स्तरमा काम गर्ने, यसै गरी कल कारखानामा काम गर्ने व्यक्तिहरूलाई चाहिँ मजदुर भन्ने भन्ने किसिमको चाहिँ आम बुझाइ पनि रहेको छ।
हजुर,
खासमा मजदुर भनेको कस्ता व्यक्ति हुन्, हामीले कसलाई चाहिँ कसरी यसलाई परिभाषित गर्ने, अलिक प्रष्ट रूपमा चाहिँ बुझाइदिनुहोस् त यो।
श्रमिक भन्ने बित्तिकै कल कारखानामा काम गर्ने वा उसले 10 to 5 जब गर्ने भन्ने व्यक्तिले मात्रै बुझिँदैन। अब मैले एकदमै टप लेभलबाट भने, यदि पार्लियामेन्टेरियनहरू पनि, सांसदहरू पनि श्रमिक हुन् भन्छु म, किनभने उनीहरू जनताको श्रमिक हुन्, जनताको मतबाट गएका व्यक्तिहरू हुन् र उनीहरू पनि श्रमिक नै हुन्। उनीहरूले जनताको लागि काम गर्नुपर्छ र त्यो बापत उनीहरूले चाहिँ एउटा पारिश्रमिक पाइरहेका छन् नि, प्रेस्टिज पनि पाइरहेका छन् नि। श्रम या पैसासँग मात्र जोडिएको विषय होइन कि पैसा सहित तपाईँले जुन आफ्नो यदि समय खर्चिरहनु भएको छ भने त्यो सबै श्रमसँग जोडिन्छ, होइन? त्यसकारण श्रमिकको परिभाषा भनेको यो 10 to 5 को जब र एउटा कल कारखानामा काम गर्ने मजदुरलाई मात्र भन्न मिल्दैन। त्यो चाहे त्यो पोलिटिसियन, पेसागत रूपमा यदि तपाईँले कुनै पनि चिजलाई अपनाउनु भएको छ भने त्यो श्रम हो र ती सबै व्यक्तिलाई श्रमिक भन्न मिल्छ।
म विष्णु सरतर्फ जान चाहेँ।
हजुर,
अब श्रमिकको नेताको रूपमा यहाँ हुनुहुन्छ, श्रमिकको हक हितका लागि यहाँहरूले लामो समयदेखि आवाज उठाउँदै आइरहेको स्थिति छ, तर सङ्घर्षशील रहेका जति पनि श्रमिकहरू हुनुहुन्छ उहाँहरूको अवस्था हेर्ने पनि अझै पनि एकदमै दयनीय स्थितिमा छ। तपाईँले भनिदिनुहोस्, श्रमिकको हक हितका लागि के के गर्नुभयो?
धन्यवाद प्रश्नका लागि। हामीले धेरै वर्ष, लगभग करिब 25-30 वर्षदेखि श्रमिकका हकहितका लागि हामी डेडिकेटेड हुँदै आइरहेका छौँ। हामीले श्रमिकलाई मानसिक श्रम गर्ने अथवा चाहिँ नि शारीरिक श्रम गर्ने दुवैलाई हामी श्रमिक ठान्दछौँ। चाहे चाहिँ नि डाक्टर, इन्जिनियर, पाइलट हुन्, चाहे चाहिँ गिटी कुट्ने मजदुर हुन्, चाहे कल कारखाना काम गर्ने मान्छे हुन्, चाहे अस्पतालमा काम गर्ने चाहिँ कर्मचारी हुन्, सबै श्रमिक हुन्। उनीहरूले चाहिँ नि श्रम गरे बापत ज्याला आर्जन गर्छन् र उनीहरूलाई नै सङ्गठित गरेर हामीले उनीहरूको हक अधिकारका लागि लड्यौँ भने त्यो चाहिँ प्रभावकारी हुन्छ। उनीहरूलाई सङ्गठित नगरी एउटा नेतृत्व तह मात्रै बसेर अगाडि बढाउँछौँ भन्यो भने त्यो असम्भव हुन्छ। किन असम्भव हुन्छ भन्दा हामीले शक्तिका आधारमा श्रमिक हाम्रा फोर्स हुन्, उनीहरूलाई युनाइट गरेर हामी अगाडि बढ्यौँ भने हामीले धेरै अधिकार लिन सक्छौँ। अहिलेसम्म के के गर्नुभयो भन्ने तपाईँको जुन प्रश्न छ, हामीले सङ्गठित रूपमा सङ्गठन निर्माण गरेर चलाउन थालेको सन् 2000 के अरे चाहिँ विक्रमसम्म 2003 सालदेखि चाहिँ नेपालमा मजदुर आन्दोलन सङ्गठित हुँदै आयो। फेरि चाहिँ पञ्चायतकालमा आएर त्यो अवरुद्ध भयो। 46 साल पछाडि पुनः हामीले त्यसलाई पुनर्सङ्गठित गरेर चाहिँ नि श्रम आन्दोलनलाई अगाडि बढायौँ। श्रम आन्दोलनलाई अगाडि बढाए पछाडि 2048 सालमा हामीले श्रम ऐन लिएर आयौँ। त्यो श्रम ऐनमा हामीले केही केही अधिकारहरू सुनिश्चित गऱ्यौँ, होइन? अब न्यूनतम चाहिँ ज्यालाका कुरा, अनि काम गरे बापत चाहिँ नि उपदान पाउने कुरा, सञ्चयकोष पाउने कुरा, बिदा पाउने कुरा, महिलाहरूले प्रसुति बिदा पाउने कुरा, यी धेरै कुराहरू हामीले श्रम ऐन 2048मा व्यवस्थित गऱ्यौँ। र त्यसको कार्यान्वयनलाई चाहिँ गर्दै जाने क्रममा त्यसमा केही केही समस्याहरू देखिसके पछाडि 74 सालमा आएर हामीले थप चाहिँ नि सुविधाहरूसहित श्रम ऐन 2074 र सामाजिक सुरक्षा ऐन 2074 जारी गरायौँ। ती दुईवटा ऐनहरूमा चाहिँ नि एउटा ब्यालेन्स हामीले गऱ्यौँ। लगानी मैत्री वातावरणको नि माग गरिरहनु भएको थियो उद्योगपतिहरूले, लगानी मैत्री वातावरण पनि बनाउनु पर्ने थियो, मजदुरहरूको मर्यादित कामको पनि ग्यारेन्टी गर्नुपर्ने थियो। त्यसैले गर्दा हामीले श्रममा लगानी चाहिँ भित्रिनको लागि केही लचकता अपनाउने काम गऱ्यौँ भने श्रमिकहरूको चाहिँ यो मर्यादित कामको लागि सामाजिक सुरक्षा पनि हामीले त्यसमा चाहिँ ऐनमा व्यवस्था गऱ्यौँ र 9वटा स्किमद्वारा चाहिँ मजदुरहरूलाई संरक्षण गर्ने चाहिँ नि कार्यक्रम लिएर आयौँ, जसमा चाहिँ नि तपाईँको पेन्सनदेखि गिट्टी कुट्ने मजदुरदेखि प्लेन उडाउने पाइलटसम्मले चाहिँ नि पेन्सन पाउने व्यवस्था 74 सालको श्रम ऐनमा छ, के अरे सामाजिक सुरक्षा ऐनमा छ। पेन्सनको व्यवस्था छ, बेरोजगार भत्ता व्यवस्था छ, महिलाहरू सुत्केरी हुँदा प्रसुतिको चाहिँ नि स्याहारको व्यवस्था छ, बिदाको व्यवस्था पनि त्यसमा गरिएको छ, दुर्घटना बापत उपचारको व्यवस्था पनि छ। धेरै कुराहरू हामीले चाहिँ त्यो कार्यान्वयन गरे।
हजुर, अब विष्णु सर, ऐनमा जारी गरिएको छ तर कार्यान्वयनको पाटो हेर्ने हो भने त्यो एकदमै फितलो स्थितिमा छ।
एकदम
अब तपाईँ अहिले हामी हेर्ने हो भने न्यूनतम ज्यालादारी मजदुरहरूको पारिश्रमिकको कुरा गर्ने हो भने 17,300 रुपैयाँ रहेको स्थिति छ।
हजुर हजुर हजुर
महँगी कहाँ पुगिसकेको अवस्था छ। यो 17,000 रुपैयाँले परिवारको जीविकोपार्जन कसरी गर्ने, आफ्नो जीविकोपार्जन कसरी गर्ने, अब यो कुराहरू पनि छन्। अब त हामीले कसरी पत्याउने तपाईँहरू चाहिँ श्रमिकको हकहितका लागि काम गरिरहनु भएको छ भनेर यी प्रसङ्गहरूले त देखाउँदैन नि त।
यस्तो छ, ठिक एकदम तपाईँले एकदम जायज चाहिँ प्रश्न उठाउनु भयो। हामीले कानुन बनाउने, हामीले चाहिँ अधिकारहरू सुनिश्चित गर्ने ट्राइपार्टाइट ढङ्गले हो, त्रिपक्षीय ढङ्गले। त्यसमा सरकार पनि हुन्छ, रोजगारदाता पनि हुन्छ, ट्रेड युनियन पनि हुन्छ। हामीले यो ऐन पनि हामी एक्लैले जारी गऱ्यौँ भनेर भनेको छैन, हामी मिलेर गऱ्यौँ, होइन? हाम्रो काम चाहिँ नि झकझक्याउने, दबाब सिर्जना गर्ने काम हामी गर्छौँ ट्रेड युनियन कर्मीहरूले, होइन? यसो कार्यान्वयन गर्ने दायित्व कसको भन्दा राज्यको हो, त्यसबाट रोजगारदाताको हो, होइन? हामीले चाहिँ नि उहाँहरूलाई दबाब दिने हो कार्यान्वयन गर्न हो। तपाईँले भने एकदम जायज कुरो, 17,300 न्यूनतम वेतन तोकिया छ, त्यो पनि पूर्ण रूपमा कार्यान्वयन भएको छैन। केही चाहिँ नि औपचारिक ठाउँ, केही चाहिँ नि थायी प्रकृतिका प्रतिष्ठान बाहेक अहिले पनि धेरै मजदुरहरूले चाहिँ नि न्यूनतम वेतन पाएको छैनन्। हामी यही प्रश्न उठाइरहेछौँ कि चाहिँ यो किन राज्यले यो चाहिँ नि गरिरहेको छैन भन्दा राज्यको चरित्र के छ भन्दा श्रमिक पक्ष चरित्र छैन। उनीहरूको चरित्र के छ? पुँजी पक्ष चरित्र छ। जबसम्म राज्यको चाहिँ चरित्र चाहिँ पुँजी पक्ष भइरहन्छ तबसम्म श्रमिकले दुःख पाइरहन्छन्। हामी त कराउँदा कराउँदा कराउँदै कपाल फुलाइसक्यौँ, होइन? सधैँ हामी यो कुरा चाहिँ उठाइरहेछौँ। अहिले पनि अब न्यूनतम ज्याला अहिले 17,300 छ, यही कार्यान्वयन भएको छैन। यो वर्ष फेरि ज्याला वृद्धि गर्ने वर्ष आइसक्यो, 2 वर्ष पुरा भयो, होइन? 19,000 होला, 20,000 होला, होइन? त्यो पनि कार्यान्वयन हुन्छ कि हुँदैन भन्ने चाहिँ एकदम संशयका साथ अगाडि बढ्नुपर्ने अवस्था छ। यसको मूल कारण भनेको चाहिँ नि राज्यको उदासीनता, सत्तासीनहरूको उदासीनता। नारा मिठो लाउनुहुन्छ, सुखी नेपाली समृद्ध नेपालका कुरा गर्नुहुन्छ उहाँहरू, तर व्यवहारमा कार्यान्वयन पटक्कै गर्नुहुन्न। त्यसको मारमा चाहिँ हामी ट्रेड युनियनहरू कर्मी पनि छौँ, त्यसका चाहिँ मारमा श्रमिकहरू पनि छौँ। र तर हामीले यी इस्युहरूलाई चाहिँ नि कानुनमा त व्यवस्था, हिजो त कानुनमै थिएन, अहिले त कानुनमा छ। कानुन भएको कुरोलाई कार्यान्वयन गर्न त राज्यले पनि अलिकति ध्यान दिनु पर्यो, ट्रेड युनियनहरूले पनि अलि एकताबद्ध ढङ्गले दबाब सिर्जना गर्नु पर्यो। ट्रेड युनियनहरूमा पनि केही केही कमजोरीहरू पछिल्लो काल देखिन थालेको छ। ट्रेड युनियनहरू कस्ता हुँदै गयो भन्दा श्रमिकका मुद्दा चाहिँ नउठाउने, मालिकहरूको चाकरी गर्ने, रोजगारदाता चाकरी गर्ने, सरकारको चाकरी गर्ने, येल्लो युनियनिजम भन्छ नि, त्यतातर्फ ट्रेड आन्दोलन जाँदैछ। यो सबैभन्दा चुनौतीपूर्ण विषय हो। त्यसले गर्दा यसलाई चाहिँ नि हामीले न्यूनीकरण गर्न सकेनौँ भने मजदुरले अझै धेरै वर्ष दुःख पाउनेवाला छन्। त्यसैले गर्दा हामी त सधैँ यो वाचडगका रूपमा काम गरिरहेछौँ, दबाब समूहको रूपमा काम गरिरहेछौँ, होइन, नीति बनाउनको लागि लबिङ गरिरहेछौँ, छलफल गरिरहेछौँ, तर पनि कार्यान्वयन गर्ने अथोरिटी जो हो त्यसले कार्यान्वयन नगर्दा यो चाहिँ मार चाहिँ मजदुरलाई परिरहेको छ। यसमा म सहमत छु।
हजुर, अब भावना म्याम, आज हामीले श्रमिक दिवस मनाइरहेको स्थिति छ। अब 8 घन्टा काम, 8 घन्टा आराम र 8 घन्टा मनोरञ्जन भन्ने जुन एउटा मापदण्ड रहेको छ त्यसमा टेकेर अब नेपालमा यो कार्यान्वयनको अवस्था कस्तो देख्नुहुन्छ यहाँले? यहाँको कार्यक्षेत्रमा चाहिँ त्यो लागू भएको छ या छैन? र जति पनि अहिले अब हाम्रा एकीकृत ट्रेड युनियनको महासङ्घका अध्यक्ष यहाँ हामीसँग पनि हुनुहुन्छ, अब ट्रेड युनियनको भूमिका यसमा तपाईँले कस्तो देख्नुभएको छ? उहाँहरूको चाहिँ अनुगमन कतिको प्रभावकारी भएको छ? सर पनि यही हुन्छ, बताइदिनुहोस् त।
अब 8 घन्टा काम, 8 घन्टा आराम र मनोरञ्जनको विषयमा हाम्रोमा अहिले त्यो समस्या छैन, काम 8 घन्टाकै छ। तर यो चाहिँ सरकारी क्षेत्रमा, प्राइभेट क्षेत्रमा अझै पनि हामीले त्यो 8 घन्टाभन्दा पनि प्लसमा छ होइन। त्यो चाहिँ एकदमै विधि त्यो देखेकै छ कि छरपष्टै, त्यो उहाँलाई पनि थाहा होला होइन, उहाँले नै भन्नुभयो नि हामीसँग कार्यान्वयनको पक्ष एकदम फितलो भयो कि त्यसको लागि चाहिँ एउटा जस्तै नियमनकारी निकाय चाहिँ उहाँहरूले पनि डिमान्ड गर्नु पर्यो होइन। र मेरो क्षेत्रमा भन्नुहुन्छ भने एज अ कानुन व्यवसायीको हैसियतले महिला कानुन व्यवसायी नै फिल्डमा एकदमै कम हुनुहुन्छ। यो झनै ठुलो च्यालेन्जको विषय छ कि लिटिगेन्ट लयर नै एकदमै कम हुनुहुन्छ, किनभने उहाँलाई ट्रस्टको इस्यु आउँछ होइन। महिलाहरूको लागि 8 घन्टा काम आराम त्यसमा समस्यै छैन। र अर्को महिला श्रमिकको समस्या अर्को के छ भने उसले 8 घन्टा काम गरिसकेपछि आराम चाहिँ उसले पाउँदैन कि, कामपछि फेरि काम घरमा अर्को काम हुन्छ उसको होइन, त्यसपछि कामबाट फेरि काममा आउनुपर्छ भन्ने चाहिँ यो महिला श्रमिकहरूको लागि ठुलो च्यालेन्जको विषय हो। अहिले यो वर्ल्ड वाइड नै हेर्नुपर्छ होइन, काम अफिसमा पनि काम, त्यसपछि घरमा पनि काम, अनि कति बेला आराम त, अनि मनोरञ्जन त उसले कहाँ सोच्नु, आराम भए पो उसले अलिकति टाइम पाउँछ होइन। त्यही भएर यो चाहिँ अफिस आवर्समा समस्या छैन, तर घरमा चाहिँ उसले जुन आराम र मनोरञ्जनको विषय चाहिँ अझै पनि नेपाली महिलाहरूले चाहिँ पाइरहेको अवस्था छैन।
हजुर, अब नेपाली महिला सँगसँगै श्रमिकहरूको अवस्था हेर्ने हो भने नेपालमा चाहिँ श्रमको उचित मूल्य नहुँदा विदेशिनुपर्ने स्थिति आइरहेको अवस्था छ। तपाईँ हामीले बानेश्वर भएर सिंहदरबारको बाटो जहाँ हिँड्ने हो भने दिनौँ जसो त्यहाँ कुनै न कुनै वर्गको कुनै न कुनै सेक्टरमा आबद्ध भएका व्यक्तिहरू, समूहहरू त्यहाँ चाहिँ प्रदर्शनमा भइरहेको स्थिति छ। उहाँहरूको माग चाहिँ के मात्र हुन्छ भने न्यूनतम पारिश्रमिकै कुरामा चाहिँ उहाँहरू आवाज उठाइरहेको स्थिति छ। झन्डै झन्डै एक महिना लामो आन्दोलन अहिले सकेर शिक्षकहरू घर फर्किसकेको अवस्था छ। तपाईँले चिकित्सकलाई हेर्नु भने उनीहरू पनि अहिले सडकमा आइरहेको अवस्था छ। यो स्थिति किन आइरहेको छ नेपालमा? यो खास के भइरहेछ भन्नुहोस् त।
अब यसमा चाहिँ गिरोहहरूको हामी अघि नै अफलाइनमा कुरा गर्दै थियौँ, यो जति पनि सेक्टरहरू भए जहाँ चाहिँ कानुन बमोजिम रुल अफ ल छ त्यहाँ यो यस्ता कुनै पनि विषय आउँदैनन्। तर जहाँ गिरोहहरूको बोलबाला छ त्यहाँ त यस्तो विषय आउँछ नै। उनीहरूलाई नाफा, क्यापिटलिस्ट सोसाइटीमा छौँ कि हामी, उसलाई मजदुरको विषय, उसको सुरक्षाको विषय, उसले पाउने पारिश्रमिकको विषय, उसलाई क्यापिटलिस्टलाई मतलबै छैन कि। पुँजीपति वर्गहरूको हालीमुहाली छ अहिले पनि नेपालको कन्टेक्स्टमा होइन। त्यस कारणले हरेक फिल्डको व्यक्तिहरू आन्दोलित छन्। अहिले चिकित्सकहरू हुनुहुन्छ, भोलि गएर फेरि अर्को कोही आउला, शिक्षकहरूको भर्खर हिजो वार्ता सकिएको छ होइन। अब यसको कारण त कार्यान्वयन नै हो कि हामीसँग जति पनि कानुनहरू छन् त्यो मिनिमम ज्यालाको विषय पनि कार्यान्वयन हुन नसक्नु भनेको कतिसम्मको दर यो जर्जर स्थिति छ भन्ने हामी बुझ्न सक्छौँ कि, किनभने हामी आइएलओको पनि पार्टी हो होइन।
हजुर, भनेपछि सरकार चाहिँ श्रमिक मैत्री नहुँदा चाहिँ यो स्थिति सिर्जना भएको हो भनेर हामीले बुझ्न सकिन्छ।
एकदमै एकदमै सरकारले चाहिँ श्रमहरूलाई चाहिँ सम्मान नै गरेको छैन कि। उनीहरूको श्रमिकलाई सम्मान नगरेपछि कहाँबाट श्रमको सम्मान हुन्छ त? पहिला त श्रमिकलाई सम्मान गर्नु पर्यो नि, अनि उनीहरूको श्रम बापतको उनीहरूले पाउनुपर्ने न्यूनतम ज्याला त दिन नसकेको अवस्था छ भने अरू फेसिलिटिजहरू हामी कसरी इमेजिन गर्न सक्छौँ सरकारसँग?
विष्णु सर, अब यहाँले भनिरहनु भएको छ श्रमिकको हकहितका लागि हामी लडिरहेका छौँ, हामीले हाम्रो काम भनेको आवाज उठाउने हो, सरकारलाई झकझगाउने हो, यो काम हाम्रो तर्फबाट भइरहेको छ भनिरहँदा अब सरकार साँच्चीकै अनुदार भइरहेको स्थिति हो श्रमिकहरूप्रति? उहाँहरू चाहिँ सत्तामा पुगिसकेपछि नेतृत्व तहले चाहिँ यसलाई चाहिँ पूर्ण रूपमा चाहिँ जिम्मेवार रूपमा चाहिँ यसलाई नहेर्दा आजको स्थिति यो सृजना भएको भन्न सकिन्छ?
एकदम एकदम हो। एउटा कुरो के हुन्छ भने नि, सत्ता कस्ता मान्छेहरूको हातमा छ भन्ने कुरोले चाहिँ नि सबै कुरा निर्धारण गर्छ। अहिलेको सत्ताधारीहरूबाट हामीले यो कुराको चाहिँ नि अपेक्षा गऱ्यौँ, राम्रो कामको अपेक्षा गऱ्यौँ भने त्यो हाम्रो चाहिँ मूर्खता हुन्छ भन्ने मलाई लाग्छ। कुरा त मैले भने नि, नारा राम्रा राम्रा छन्, कुरा मिठा मिठा गर्छन्, तर अहिले हाम्रो चाहिँ देशमा के अवस्था छ, चाहे जोसुकैको सरकार आओस्, अहिले हामी चाहिँ नि पुँजीवादी, अघि उहाँले प्रसङ्गवश भावनाजीले चाहिँ नि कोट्याउनु भयो कि हामी अहिले उदार पुँजीवादी चाहिँ नि हरूको चाहिँ हातमा अहिलेको चाहिँ सत्ता छ। नाममा कम्युनिस्ट भने पनि, नाममा चाहिँ नि कङ्ग्रेस भने पनि, जे जे भने पनि उहाँहरूले अवलम्बन गरेको चाहिँ नीति के छ भन्दा उदार पुँजीवादी नीति अवलम्बन गर्नुभएको छ। उदार पुँजीवादी चाहिँ नि नीति अवलम्बन गरेको बेला मजदुरले धेरै अधिकार पाएनन्, धेरै शोषण भयो भनेर अब भन्न पनि चाहिँ नि अप्ठ्यारो चाहिँ लाग्छ। किन भन्दा उदारवादीहरूले अथवा उदार पुँजीपतिहरूले गर्ने के भन्दा प्रतिस्पर्धा गर, सक्नेले खाऊ, नसक्ने मर भन्ने हो, होइन?
हजुर
तर जो अलि प्रोग्रेसिभ छ, जो प्रगतिशील छ, अलिकति समाजवाद दृष्टिकोण बगेको छ, होइन, हो त्यस्ताहरूले चाहिँ अलिकति चाहिँ नि मजदुरको, किसानको, एकदम चाहिँ गरिखाने वर्गको चाहिँ हितमा उनले काम गर्न खोज्छ, होइन? उनीहरू चाहिँ के गर्छ भन्दा प्रतिस्पर्धा गर, सक्नेले खाऊ, नसक्ने मलाई म संरक्षण गर्छु भन्छ उसले, होइन? त्यस कारण अहिलेको हाम्रो परिवेश नै चाहिँ कस्तो छ भन्दा उदार अर्थतन्त्र हामीले अवलम्बन गरेका छौँ, अनि त्यहाँबाट हामी त्यसबाट चाहिँ राम्रो कुरो चाहिँ निकाल्न खोज्यौँ भने त्यो निस्किँदैन।
हजुर
त्यो कारणले गर्दा हामीले यो अहिलेको सिस्टमै चाहिँ चेन्ज गरेर चाहिँ जान जरुरी छ, होइन? तपाईँ चाहिँ बिस्तारै समाजवादतर्फ यदि हामीले चाहिँ यो राज्यलाई उन्मुख गराउन सकेनौँ भने यो नियति हामीले भोलि पनि भोग्नुपर्छ। हाम्रो संविधानमा त हामीले लेखेका छौँ, सबै दल मिलेर लेखेका हो, होइन? हाम्रो चाहिँ नि ध्येय के हुन्छ भन्दा समाजवादी हुनेछ भनेर चाहिँ संविधानमा चाहिँ उल्लेख गरिएको छ, होइन?
हजुर हजुर।
तर त्यतातर्फ जाने बाटो चाहिँ बनाइएको छ कि छैन? समाजवादी परिकल्पना गरे त त्यहाँ विभेदको चाहिँ अन्त्य हुन्छ, भेदभाव हुँदैन, समानता हुन्छ, चाहिँ नि के अरे चाहिँ गरिब वर्गले, श्रमिक वर्गले, किसान वर्गले, गरिखाने वर्गले संरक्षण प्राप्त गर्छ, स्वास्थ्य शिक्षा निःशुल्क हुन्छ, धेरै कुरो चाहिँ समाजवादका चाहिँ मुख्य आधारहरू हुन्। ती कुरा चाहिँ नि तर्फ जानका लागि त बाटो कोर्नु पऱ्यो नि, संविधानमा लेखेर भएन नि। त्यसकारण हाम्रो अहिले चाहिँ समस्यामा नै त्रुटि छ, सिस्टममा पनि त्रुटि छ। त्यसकारण जबसम्म यसलाई हामी फेर्ने दिशातर्फ जाँदैनौँ तबसम्म यी समस्याहरू हामी झेलिरहन्छौँ, हामी आवाज उठाइरहन्छौँ, हामी आवाज उठाउन छोड्दैनौँ। यो हाम्रो धर्म पनि हो, कर्म पनि हो, कर्तव्य पनि हो, हामी यो अघि बढाइ नै रहन्छौँ। तर यसबाट चाहिँ परिणाम निकाल्न चाहिँ अहिलेको सिस्टमलाई हामीले फेर्न सकेनौँ भने परिणाम आउँदैन।
हजुर, अब नेपालमा पनि श्रमिक दिवसहरू 2007 यतादेखि निरन्तर रूपमा यसलाई चाहिँ सम्झिँदै आइरहेको स्थिति छ, तर पनि अझै पनि परिभाषामा चाहिँ हामीले यसलाई फेरबदल गर्न सकिरहेको स्थिति छैन। शारीरिक र मानसिक श्रम गर्ने दुई वर्गबीच नै अझै पनि विभेद भइरहेको अवस्था छ। यो दिवस मनाएर त केही सार्थक त देखिएन नि त यहाँनिर त।
होइन, यो सन् 2007देखि होइन, अब सिकागोमा 1886मा जब नेताहरू, श्रमिक नेताहरू मारिए, 1989मा एउटा अन्तर्राष्ट्रिय मजदुरहरूको सम्मेलन भयो र 90देखि मे दिवस विश्वभरि मनाउने निर्णय गरे र त्यो बेलादेखि विश्वभरि मनाउन थालियो। र नेपालमा चाहिँ पञ्चायतकालमा लुकीछिपी मनाउँथ्यौँ भने विराटनगरमा केही समय 1-2 वर्ष भयो, तर मूल रूपमा 46 सालको परिवर्तन पछाडि चाहिँ यसलाई हामीले नियमित रूपमा चाहिँ मनाउन थाल्यौँ।
विराटनगर आन्दोलन पश्चात। हजुर हजुर
पहिला भूमिगत रूपमा हामीले मनाउँथ्यौँ केही ठाउँहरूमा, र 46 सालको परिवर्तन पछाडि के पनि भएन भनेर निराशावादी कुरो पनि गर्न जरुरी छैन भन्ने म ठान्दछु।
हजुर
किनभने मैले अघि नै चर्चा गरेँ कि 46 साल पछाडि हामीले ल्याएका श्रम कानुन, श्रम ऐन कार्यान्वयन अब कति भयो कति भएन एउटा कुरो, तर धेरै अधिकार त्यहाँ सुनिश्चित गरियो। संवैधानिक हिसाबले धेरै श्रमिक अधिकार सुनिश्चित गरिएको छ। फेरि पनि चाहिँ समस्या कहाँ छ भन्दा कार्यान्वयनमा छ। कार्यान्वयनमा समस्या हुँदाखेरि चाहिँ यी सबै कुरा चाहिँ भएको छन्। जस्तो एउटा भनौँ न, तपाईँले अघि एउटा निकायको कुरो गर्दै हुनुहुन्थ्यो, अनुगमनको चाहिँ कुरो होइन। हामीले चाहिँ 74 सालको श्रम ऐनमा श्रम निरीक्षण प्रणाली हुनुपर्छ भनेर चाहिँ ऐनमा व्यवस्था गरेका छौँ।
हजुर
त्यो श्रम निरीक्षण प्रणाली भने श्रम ऐन लागू भयो भएन, श्रम कानुन लागू भयो भएन, त्यसले दिए न्यूनतम सुविधा लागू भयो कि भएन, सामाजिक सुरक्षा ऐन लागू भयो कि भएन, मजदुरहरूले तोकेका चाहिँ नि गरेका सन्धि सम्झौताहरू अनुसार सुविधा पायो कि पाएन भनेर त्यो अनुगमन गर्ने कुरा हो श्रम निरीक्षण प्रणाली भने।
हजुर हजुर
तर त्यो प्रणाली चाहिँ ऐनमा चाहिँ लेख्यौँ, ऐन त आफै गएर त्यो कार्यान्वयन गर्दैन नि, त्यसको लागि मेकानिजम चाहियो। हामीले यही कुरो उठाउँदै आएका छौँ। के मेकानिजम चाहियो भन्दा त्यसका लागि श्रम निरीक्षकहरू चाहियो, तिनीहरूलाई तालिम दिनु पर्यो, त्यसका लागि कार्यालय चाहियो। श्रम कार्यालयमा एउटा डेस्क स्थापना गरेर अहिले सुरुमा गर्दा पनि हुन्छ भनेर पटक पटक भन्यौँ, तर श्रम निरीक्षण प्रणाली स्थापना गर्न सरकार चाहँदैन। सरकार अब अहिले भन्दा त कम्युनिस्ट पार्टीको एकदम श्रमिक वर्ग, गरिखानी वर्गको चाहिँ सरकार हुँ भन्छ होइन, तर मान्छे चाहिँ ट्रेड युनियनकै नेता अहिले चाहिँ प्रधानमन्त्रीका सल्लाहकार पनि भएर पुग्नु भएको छ, जो मसित धेरै वर्ष 27-28 वर्ष हामी सँगै काम गरेका मान्छे हुनुहुन्छ।
हजुर
उहाँ पुग्दा त अलिअलि चाहिँ नि राहत हुन्छ कि, अलिअलि श्रमिकले राहत पाउँछन् कि भनेको त्यो पनि अहिले चाहिँ नि उहाँ त्यहाँ पुग्दा पनि चाहिँ नि श्रमिकले कुनै राहत पाउने, कुनै चाहिँ सुविधा पाउने अवस्था छैन र त्यो कार्यान्वयनको अवस्था कमजोर छ। त्यसैले गर्दा हामीले संवैधानिक हिसाबले, कानुनी हिसाबले धेरै कुरा चाहिँ नि व्यवस्था गरेका छौँ, तर कार्यान्वयनको पाटो चाहिँ फितलो हुँदा केही पनि नपाए जस्तो, केही पनि नभए जस्तो चाहिँ फिल चाहिँ हुन्छ, त्यो स्वाभाविक हो।
हजुर।
तर यो कार्यान्वयनको पाटोमा चाहिँ अहिले पनि फेरि जोडिने कुरो चाहिँ के भन्दा रोजगारदाता र राज्य नै हो, उहाँहरू बढी चाहिँ यसमा चाहिँ जिम्मेवार हुनु जरुरी छ।
लम्साल सर, हामीले हाम्रो संवादलाई निरन्तरता दिने नै छौँ। दर्शकवृन्द, कार्यक्रममा पालो भएको छ छोटो विश्राम। यति बेला हामी आज मे 1 अर्थात् अन्तर्राष्ट्रिय मजदुर दिवस, हामी मजदुरहरूको विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। हामीसँग भावना झा अधिवक्ता हुनुहुन्छ, यसै गरी श्रमिक क्षेत्रका विज्ञ पनि हुनुहुन्छ वा यसै गरी विष्णु लम्साल एकीकृत ट्रेड युनियन महासङ्घका अध्यक्ष हामीसँग हुनुहुन्छ। हामी पक्कै पनि श्रमिकहरूको विषयवस्तुहरूमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ र कार्यक्रममा पालो भएको छ छोटो विश्रामको। दर्शकवृन्द, ब्रेकपछि यहाँहरूलाई पुनः स्वागत छ। कार्यक्रम इस्यु अफ the डेमा हामी आज मे 1 अर्थात् अन्तर्राष्ट्रिय मजदुर दिवस र मजदुरको हक हित, त्यसै गरी उहाँहरूको वर्तमान अवस्थाको विषयमा कुराकानी गरिरहेका छौँ। हामीसँग अधिवक्ता भावना झा, यसै गरी उहाँ श्रमिक क्षेत्रका विज्ञ पनि हुनुहुन्छ। यसै गरी हामीसँग विष्णु लम्साल एकीकृत ट्रेड युनियन महासङ्घका अध्यक्ष हुनुहुन्छ। ब्रेकपछि यहाँहरू दुवैजनालाई पुनः स्वागत छ कार्यक्रममा।
धन्यवाद।
भावना म्याम, अब अहिले स्थिति कस्तो देखिएको छ भने सरकारी क्षेत्रमा काम गर्ने व्यक्तिहरू नै अहिले चाहिँ आन्दोलनमा आउनु परेको स्थिति छ। निजामती कर्मचारीहरू ऐन लागू गर्नु पर्यो भन्ने मागसहित उहाँहरू चाहिँ अहिले आन्दोलनमा आइरहेको स्थिति छ। अब सरकारी सेक्टरमै काम गरिरहेको व्यक्तिहरू त यति असन्तुष्ट छ भने निजी क्षेत्रमा काम गरिरहेको व्यक्तिहरूको अवस्था कस्तो छ होला, थोरै निहालिदिनुहोस् न यसलाई।
अब सरकारी क्षेत्रमा काम गर्ने व्यक्तिहरूसँग त यति अधिकार छ कि उहाँहरू आएर बोल्नुभयो भने उहाँहरूको कुरा कसैले सुन्छ।
हजुर
किनभने जस्तो अहिले शिक्षकहरूले स्कुलै ठप्प गरिसकेपछि त सरकार त हच्कियो नि त, किनभने एउटा निकाय नै ठप्प भयो होइन। त्यस्तै निजामतीबाट आउनुहोला, उहाँहरूको पनि निजामतीको अफिसहरू नै बन्द भएपछि त सरकारले सुन्छ। अनि त्यस्तै डक्टरहरू आउनुभयो भने उहाँहरूको पनि आवाज सुन्छ। तर निजी क्षेत्रको त कसले सुनिदिने? सरले भने जस्तै गरे गर नगरे मर भन्ने जस्तो स्थिति छ निजी क्षेत्रमा श्रमिकहरूको।
हजुर
किनभने त्यहाँ तपाईँको न हायर गर्ने बेला कुनै पनि रुल्स एन्ड रेगुलेसन्सले हायर गरिन्छ न फायर गर्ने बेलामा, होइन। हामीसँग संविधानमै श्रमको अधिकार छ, रोजगारीको अधिकार छ, त्यो पनि मौलिक हकमा, होइन।
हजुर
तर वास्तविकता योभन्दा नितान्त फरक छ। किनभने म विशेष गरी महिलाको क्षेत्रमा काम गर्ने भएको भएर महिला श्रमिकको आइजबाट, पर्सपेक्टिभबाट म हेर्छु, होइन। कानुन क्षेत्रमा महिलाहरूको पहुँच अहिले सरकारी क्षेत्रमा चाहिँ छ, तर प्राइभेट क्षेत्रमा छैन, होइन। प्राइभेट लयर तपाईँले औँलामा गन्न सक्ने भेट्नुहुन्छ।
हजुर हजुर
मैले अघि नै भने बिलिभको कुरा आउँछ, उनीहरूले यो सोसाइटीसँग डिल गर्न सक्ने कुराहरू आउँछ, होइन, त्यो धेरै विषयहरू आउँछ। त्यहाँ पनि महिलाहरूको एकदमै कमी छ।
हजुर
तर फेरि मेडिकल क्षेत्रमा महिलाहरूको एकदमै पहुँच छ। तर पछिल्लो समय तपाईँको यो यही रोजगारीकै उहाँहरूको श्रमको अवस्थाले एकदम धेरै नर्सहरू पलायन भएको अवस्था छ नेपालबाट।
हजुर हजुर
वर्षेनी लाखौँको सङ्ख्यामा डक्टरहरू पलायन भएको अवस्था छ, होइन।
हजुर हजुर
अब मजदुरहरूको त जसको अहिले नेपालमा हेर्ने हो भने तपाईँले भने जस्तै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा गएर हेर्ने हो भने अनि मात्र थाहा हुन्छ हाम्रो देशमा श्रमिकहरूको अवस्था र श्रमको अवस्था कस्तो छ। श्रम भनेको रोजगारीसँग डाइरेक्ट जोडिएको विषय हो, होइन।
हजुर हजुर
र त्यसमा पनि महिला श्रमिकहरूको पनि अझै हेरेसमेन्टको कुरा आउँछ, वर्क प्लेस हेरेसमेन्टको कुरा आउँछ, त्यस्तै उहाँहरूको प्रेग्नेन्सीमा उहाँहरूले पाउने फेसिलिटिजहरूको कुरा आउँछ। अझै प्राइभेट सेक्टरले त सकेसम्म प्रेग्नेन्सीमा त्यस्तो स्टाफै राख्न नपरे हुन्थ्यो भन्ने फिल गर्छन्, होइन। अब यस्तो अवस्था छ कि जर्जर छ। अनि त्यसमाथि अझै मधेसमा हेर्ने हो भने म मधेसबाट बिलोङ्स गर्ने भएर मधेसी महिलाहरू त अझै लगभग 40 to 50% घरभित्रै छन्, उनीहरूले त्यो रोजगारीको अवसरै पाएका छैनन्।
हजुर हजुर
अनि कहाँ हामी जसले अवसरै पाउँदैन भने उसले कसरी अझै अधिकारको कुरा कहाँबाट गर्न पाउनु? पहिला त अवसर पाउनु पर्यो नि, होइन।
हजुर हजुर
अनि टिआइएमा मैले अघि नै कुरा गर्दै थिएँ, टिआइएमा जसरी हाम्रो युवाहरू पलायन भएको अवस्था छ त्यसले छर्लङ्गै छ कि हाम्रो देशमा श्रमिकहरूको अवस्था र श्रमको अवस्था।
हामी एकदमै कहीँ जानै पर्दैन।
हजुर, अब पछिल्लो स्थिति केसम्म पनि देखियो भने अब यहाँ कानुन क्षेत्रमा पनि आबद्ध भइरहेको व्यक्ति हुनुहुन्छ, सरकारले गरेको निर्णय निजी क्षेत्रहरूले अवज्ञा गर्ने, यसै गरी सर्वोच्चले दिएको निर्णयलाई सरकारले अवज्ञा गर्ने सम्मका स्थितिहरू पनि देखा परिरहेको अवस्था छ। यो विडम्बना कसरी आयो म्याम?
अब यसको त यो रुल अफ लसँग जोडिएको विषय हो हैन। अहिले हाम्रो इन्स्टिट्युसनलाइज भन्छ, इन्स्टिट्युसन नै फेलुअर गराउने अवस्था छ कि हाम्रो संस्थाहरू नै, निकायहरू नै फेल हुने अवस्थामा छ। त्यो हिजोकै विषयहरू हेर्दा हुन्छ हैन, सर्वोच्च अदालत जस्तो निकाय पनि फेल देखिन्छ यहाँ हैन।
हजुर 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 हजुर
अब योभन्दा ठुलो विडम्बना कसरी हुन सक्छ, केही हुनै सक्दैन के। अनि त्यही भएर अहिले हाम्रो देख्नुहुन्छ भने हाम्रो युवाहरू पलायन हुनुको अवस्था त्यसै आएको होइन कि हैन। अब यो सबै विषयहरू यथार्थ हुन् र अघि नै सरले भने जस्तै नेतृत्व हाम्रो फेलुअर भयो कि, एकदमै फेलुअर छ अहिलेको नेतृत्व।
हजुर
त्यसकारण जबसम्म एउटा सबल नेतृत्व आउँदैन हरेक क्षेत्रको विषयहरू चाहिँ समाधान हुँदैनन्। अझै यो श्रम क्षेत्रको विषय त झनै समाधान हुँदैन, किनकि रोजगारदाता त्यो प्राइभेट होस् या सरकारी, उनीहरूले बुझ्नुपर्छ र कानुन बमोजिम उनीहरूले एक्सन र एक्ट दुइटै गरिदिनु पर्ने हुन्छ कि। त्यसकारण यो सबै नेतृत्वसँगै जोडिएको विषय हो। र अर्को निकाय, नियमनकारी निकाय मैले भने जस्तै उहाँहरू ट्रेड युनियनमा हुनुहुन्छ, यस्ता व्यक्तिहरू पनि ठाउँ ठाउँमा यो विषयहरूलाई बोलिदिनु भयो भने र आवाज सुनिदिनु पर्यो कि, आवाजै सुनिदिने मान्छे छैन अहिले।
हजुर।
कुनै पनि क्षेत्रमा पीडित पक्षको आवाज सुनिदिने निकाय तपाईँले भन्नुहोस् त, एउटा मुद्दा दर्ता गर्नलाई पनि अदालतमा एकदम बढी दुःख पाउनुपर्ने स्थिति छ अहिले।
म्यामले भन्नुभयो आवाज सुनिदिने मान्छे भएनन् भनिरहनु भएको छ सर। अब तपाईँहरू ट्रेड युनियनबाट बिलोङ गरिरहेको स्थिति छ, मैले अघि पनि सोधेँ तपाईँलाई के के गर्दै हुनुहुन्छ, अब यहाँले आफूले गरिरहेको फेरिस्तको विषयमा पनि जानकारी गराइसकेको आवाज, अब भुइँ मान्छेको आवाज कहिले सुन्ने भन्नुहोस् त?
भुइँ मान्छेको आवाज होइन, ट्रेड भनेकै भुइँ मान्छेहरूको आवाज बोक्ने चाहिँ नि सङ्गठन हो।
सुनिएन भन्ने छ नि त।
होइन, सुनिएन
अब प्रत्यक्ष जसले चाहिँ अनुभव गरेर आइरहेको छ ऊ व्यक्तिहरूले हाम्रो आवाज सुन्ने व्यक्ति नै भएन भनिरहँदा यहाँनिर त तपाईँहरू पनि कतै न कतै चुकेको जस्तो त देखियो नि त।
एउटा होइन, यसमा त यो मलाई स्वीकार्न केही गाह्रो छैन। हाम्रो तथ्याङ्कले नेपालको श्रम बजारमा करिब करिब औपचारिक अनौपचारिक होइन, शारीरिक श्रम गर्ने मानसिक श्रम गर्ने सबै गर्दा करिब करिब 1 करोड 20 लाख मान्छे जति श्रम गर्छन्। त्यसमा चाहिँ कृषिमा काम गर्ने चाहिँ श्रमिकदेखि लिएर सबै ओभरअल चाहिँ काम गर्ने चाहिँ 1 करोड 20 लाख जति छन्।
हजुर
त्योमध्ये हामी ट्रेडहरूले कति मान्छेलाई सङ्गठित गरेका छौँ भन्दा 15-20 लाख। नेपालमा 10-15वटा चाहिँ ट्रेड छन्, त्योमध्ये चाहिँ नि अलि ठुला चाहिँ नि 4-5वटा होलान्, अरू चाहिँ नि अलि सानातिना होलान्। यिनले सङ्गठित गरेर जम्मा शक्ति भनेको चाहिँ नि 15-20 लाख छ, 25 लाख होला बढीमा। त्यो 25 लाख बाहेक त चाहिँ नि आवाजविहीन भएनन्। जो सङ्गठित छ उनीहरूको चाहिँ नि आवाजलाई अलिअलि चाहिँ ट्रेडहरूले बोक्ने प्रयास गरेका छन्, अगाडि लिएर जाने प्रयास गरेका छन्, कतिपयमा सफलता हासिल गरेका छन्, कतिपयमा विफलता हासिल गरेका छन्। अघि नै भने कारण मैले चाहिँ नि एउटा राज्यको वर्तमान चरित्र, सरकारको वर्तमान चरित्र होइन, राज्यको चाहिँ अहिलेको संरचना, विविध कारणले चाहिँ नि अहिले सोचे जस्तो परिणाम अहिले निकाल्न चाहिँ सकिँदैन। तर जो कानुनमा भएका चाहिँ सामान्य कुरा कार्यान्वयन गर्ने कुरामा पनि हामीले हाम्रा सदस्य जो हुनुहुन्छ उहाँलाई चाहिँ केही हदसम्म चाहिँ राहत दिन सकेका छौँ। नढाँटिकन तपाईँलाई भन्नुपर्दा 100% गर्न सकेका छौँ भनेर म भन्दै भन्दिनँ होइन। तर जो यो चाहिँ नि ट्रेडको चाहिँ दायराभन्दा बाहिर रहेका मान्छे छन् उनीहरूको त कुनै आवाजै, आवाजका लागि त एउटा बोल्ने मुख चाहियो नि, त्यो मुख भनेको ट्रेड हो, ट्रेड सङ्गठन हो। त्यसमा पहिला मान्छे सङ्गठित हुनु पऱ्यो, गोलबन्द हुनु पऱ्यो, अनि नै उनका चाहिँ के समस्या छन् भन्ने ट्रेडले अनुभूति गर्छ र बोकेर हिँड्न सक्छ। जो सङ्गठितै छैन, थाहा पाएर नै हुन चाहँदैन, हुन चाहेर पनि गर्न पाउँदैन, अनेक खालका अडचन छन्, अनेक खालका दबावहरू छन्। यो कारणले चाहिँ नि यस्ता आवाजहरू अहिले पनि चाहिँ मुखरित हुन सकेका छैन, दबिएरै बसेका छन्। यसमा चाहिँ कुनै सङ्कोच मान्नु पर्दैन यो कुरा भन्नका लागि होइन।
हजुर
त्यसैले गर्दा जसलाई हामीले सङ्गठित गरेका छौँ उहाँहरूको आवाज बोक्ने प्रयास गरेर हामी हिँडिरहेछौँ, कतिपयमा हामीले सफलता प्राप्त गरेका छौँ। जो बाहिर हुनुहुन्छ ट्रेडको भन्दा दायराभन्दा बाहिर, उहाँहरू चाहिँ अहिले पनि भिक्टिम हुनुहुन्छ। अघि उहाँले महिलाको चाहिँ इस्यु उठाउनुभयो, महिलाको चाहिँ काम घरमा खाना पकाउने काम पनि त महिलाको चाहिँ नि कामभित्र गणना हुनु पऱ्यो नि, त्यो पनि ज्यालासित जोडिनु पऱ्यो नि। त्यो काम चाहिँ नि यदि घरमा महिलाले खाना नबनाइदियो भने कसरी पुरुषले खाएर चाहिँ नि अनि काममा जान सक्छ? सक्दैन नि। तर त्यो कामको गणना हुँदैन, त्यसको चाहिँ नि पारिश्रमिकको कुरा गरिँदैन, त्यसलाई कामै मानिँदैन। यसबाट पनि चाहिँ उहाँहरू भिक्टिम हुनुभएको छ।
यी इस्यु त हामीले पहिलेदेखि उठाउँदै आएका छौँ। महिलाको घरको काम पनि गणना हुनु पर्यो, पुरुषले गर्छ भने त्यो काम पनि चाहिँ गणना हुनु पर्यो र राज्यले त्यसलाई चाहिँ जसरी ऐनमा अरू कुरालाई व्यवस्थित गरेको छ यसलाई पनि त्यसरी व्यवस्थित गरेर लानु पर्यो। अनि नै मान्छेले बिस्तारै न्यायको अनुभूति चाहिँ गर्न सक्छ। हामीले सङ्गठित भएका मान्छेको आवाजलाई पनि ठिक ढङ्गले चाहिँ अब सम्बोधन गराउन नसकिरहेको अवस्था छ होइन भने जो चाहिँ नि सङ्गठनभन्दा बाहिर छन् उहाँहरूलाई त अब झन् ती अधिकारहरू दिलाउन धेरै मुस्किल छ। त्यही गर्दा हामीले अर्गनाइजिङको कुरोलाई पनि सँगसँगै लिएर जान जरुरी छ र जो अर्गनाइजिङमा आउनु भएको छैन, सङ्गठित हुनुभएको छैन, उहाँले पनि सङ्गठन खोज्दै आएर चाहिँ नि मलाई यो समस्या पऱ्यो भनेर चाहिँ भन्नुभयो भने न अब त्यसलाई चाहिँ यो समस्या परेछ उहाँहरूलाई भनेर हामीले बोकेर जान सक्छौँ। उहाँहरू आउनु भएन भने त यस्ता तमाम समस्याहरू त्यत्तिकै चाहिँ नि अब ओझलमा परेर बसिरहेको हुन्छ। त्यसैले गर्दा हामी सक्दो प्रयत्नशील छौँ। यस प्रयत्नका चाहिँ बावजुद पनि हामीले पनि चाहेअनुसारको परिणाम दिन सकेका छैनौँ, त्यो कुरो म स्वीकार गर्न चाहन्छु।
हजुर, अब यहाँले भन्नुभयो जो फ्रन्ट लाइनमा आउँछ, जसको बोली चाहिँ अलिकति चर्को छ, उसका आवाजहरू चाहिँ सुनिरहेको स्थिति छ भनिरहँदा अब अनौपचारिक र घरेलु श्रमिकहरू पनि अहिले पीडामा भइरहेको स्थिति छ। तराई मधेसमा कृषि मजदुरहरूको अवस्था पनि एकदमै भयावह स्थिति छ।
हजुर,
हिजो मात्रै अब सरकारसँग शिक्षकहरूको 9 बुँदे सहमति भयो, तर त्यहाँनिर शिक्षकका मागहरू सम्बोधन भए पनि विद्यालयमा काम गर्ने कर्मचारीहरूको माग सम्बोधन भएन भन्ने कुराहरूसम्म बाहिर आइरहेको स्थिति छ। अब उहाँहरूको विषयमा को बोलिदिने भन्नुहोस् त?
होइन, के कृषि श्रमिकहरूलाई सङ्गठित गर्न चाहिँ ट्रेडयुनियनहरूले चाहिँ सङ्गठित गर्ने प्रयास चाहिँ गरेका छन्, तर त्यो कृषि श्रमिकलाई सङ्गठित गर्ने प्रयासमा चाहिँ कुनै पनि ट्रेड युनियन महासङ्घहरू सफल छन् जस्तो मलाई लाग्दैन। किन भन्दा कृषि श्रमिकलाई सङ्गठित गर्न धेरै ठुलो धनराशि चाहिँ ट्रेड युनियनहरूले खर्च गरे हिजोका दिनमा पनि होइन, तर कृषि श्रमिकहरूलाई सङ्गठित गर्न सकेका अवस्था छैन। उहाँहरू चाहिँ सङ्गठितै हुन नचाहने चाहिँ परिस्थिति हामी चाहिँ कृषि क्षेत्रमा देख्छौँ होइन। उहाँहरू आधी किसान आधी खेती गरेर चाहिँ खान पुग्छ, आधी चाहिँ पुग्दैन। आफूलाई कतिले चाहिँ नि कृषकै भन्न के अरे चाहिँ किसान के अरे मजदुरै भन्न चाहनुहुन्न, आफूलाई किसान भन्न चाहनुहुन्छ होइन। यस्ता पनि समस्या छन्। कतिपय चाहिँ धनी किसानको चाहिँ दबदबामा चाहिँ सङ्गठित हुन सक्नु भएको छैन। जबसम्म त्यो शक्तिलाई हामीले सङ्गठित गरेर चाहिँ सडकमा ल्याउन सक्दैनौँ तबसम्म यस्ता अधिकारहरू हामीले प्राप्त गर्न चाहिँ सम्भावना एकदम कम छ। त्यसैले गर्दा मैले चाहिँ यही टेलिभिजन तपाईँको कार्यक्रम मार्फत चाहिँ नि आम चाहिँ नि कृषि श्रमिकहरूलाई के भन्न चाहन्छु अथवा न्यून आय भएका चाहिँ किसानहरूलाई के भन्न चाहन्छु भने सबैभन्दा पहिला तपाईँ जहाँ भए पनि सङ्गठित हुनुहोस्। कुनै ट्रेडमा पनि सङ्गठित हुन सक्नुहुन्छ, विभिन्न किसानका सङ्गठनहरू छ त्यहाँ पनि सङ्गठित हुन सक्नुहुन्छ होइन। विभिन्न चाहिँ नि किसानसित सम्बन्धित दलहरू छ त्यहाँ पनि सङ्गठित हुन सक्नुहुन्छ। जहाँ सङ्गठित भए पनि आफ्नो आवाज चाहिँ नि अब उहाँले चाहिँ बुलन्द गर्न सक्नुहुन्छ त्यो सङ्गठन मार्फत। त्यो काम चाहिँ गर्नु पर्यो। अर्गनाइजिङको काम नै हाम्रो देशमा चाहिँ सोचे जसरी चाहिँ अगाडि बढ्न सकेका छैन। जबसम्म हामी मान्छेलाई अर्गनाइज गर्न सक्दैनौँ तबसम्म अधिकार प्राप्त गर्ने कुरो परको कुरा हो, यो तितो कुरो हो तर सत्य कुरो हो होइन। त्यो कारणले गर्दा हामीले अहिलेसम्म सङ्गठित गरेर 20 लाखमा मात्रै सीमित भएर ट्रेडयुनियनहरू पनि बस्न भएन र चाहिँ ट्रेड बाहिर रहनुभएका आम जनसमुदायले पनि के बुझ्नु पर्यो भने एक्लै एक्लै हिँडेर केही पनि हुँदैन, एक्लै एक्लै हिँडेर केही पनि प्राप्त गर्न सकिँदैन। ल यो शिक्षक आन्दोलनकै कुरो गरौँ, उहाँहरू एक्लै एक्लै चाहिँ सङ्गठित नभएर चाहिँ आएको भए अहिले चाहिँ माग पुरा हुन सक्थ्यो, हुन सक्दैन थियो। त्यो पनि पूर्ण रूपमा पुरा भएको छैन, आंशिक रूपमा पुरा भएको छ। ऐन पनि शिक्षा ऐन 29 सालको चाहिँ पञ्चायतकालीन शिक्षा ऐन बोकेर हिँडिरहनु भएको छ। त्यो पनि चाहिँ उधारो असार 15 गते ल्याइदिन्छु सरकारले भनेर विश्वास गरेर जानुभएको छ, आउँछ आउँदैन थाहा छैन। किन भन्दा हिजो पनि धेरै पटक शिक्षकहरूले धोका खानुभएको छ। त्यसैले गर्दा यो चाहिँ अधिकार प्राप्त गर्ने भन्ने सङ्गठित शक्तिले मात्रै हो होइन, छरिएर रहेर अधिकार प्राप्त गरिँदैन। त्यसैले गर्दा म सम्पूर्ण चाहिँ नि अब जो जो पीडित वर्गहरू हुनुहुन्छ, जो जो गरिखाने वर्गहरू हुनुहुन्छ, चाहे सफेद पोस्ट काम गर्ने होस्, चाहे चाहिँ नि ब्लू चाहिँ नि कलरका चाहिँ साथीहरू हुनुहुन्छ, तपाईँहरू सबै चाहिँ आएर चाहिँ सङ्गठित हुने काम गर्नुहोस्। आफ्नो इच्छा लागेको चाहिँ ठाउँमा सङ्गठित हुनुहोस्। सङ्गठित हुनुभयो भने तपाईँहरूको आवाज बोकेर माथि जान हामीलाई पनि हौसला मिल्छ, बल मिल्छ र हामी तपाईँहरूको समस्या समाधान गर्न सक्छौँ। यी नै कुरा म राख्न चाहन्छु।
हजुर, अब भावना म्याम, अझै पनि अघि पनि हामीले थोरै कुरा जोडिसकेका छौँ, मानसिक यसै गरी शारीरिक रूपमा चाहिँ श्रम गर्ने बिच नै अलिकति विभेद भइरहेको स्थिति छ। म एउटा सानो उदाहरण पनि तपाईँलाई दिन चाहेँ। अब जो इन्जिनियर, एउटा इन्जिनियरको घरमा चाहिँ जो नाली बन्द भयो भने त्यो खोल्नको लागि चाहिँ अरू मान्छे बोलाइन्छ। अब त्यो त्यहाँनिर चाहिँ त्यसलाई चाहिँ सानो खालको श्रमिक भन्ने र त्यो इन्जिनियरलाई चाहिँ त्यो ठुलो भन्ने खालको एउटा चाहिँ हाम्रो जुन एउटा मानसिकता छ, अब यसलाई चाहिँ अन्त्य गर्नको लागि अब के गर्नुपर्छ? यहाँ त कानुन क्षेत्रमा पनि आफ्नो कलम चलाउँदै आइरहेको स्थिति छ। अब यो विभेद अन्त्य गर्न चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ?
यो पेसागत विभेदको रूपमा मान्नुपर्छ, किनभने कस्तो देखिन्छ भने जसले पैसा तिरेर जस्तै इन्जिनियरिङ पढ्नलाई त उसले एउटा मोटो रकम खर्च गरेको हुन्छ नि, त्यो देखिन्छ कि फिल्डमा। जसले चाहिँ पैसा अलि बढी खर्च गरेर जुन जुन डिग्री प्राप्त गर्नुभएको छ उहाँहरूले चाहिँ आफूलाई चाहिँ एकदम सुपेरियर ठान्ने एउटा हाम्रो सोसियल स्टिग्मा भन्छु म, सामाजिक समस्या नै हो कि यो, होइन।
हजुर
तर त्यही ठाउँमा एउटा प्लम्बर आयो भने उसलाई चाहिँ एकदमै लो दर्जाको चाहिँ व्यक्तिको रूपमा गनिन्छ, होइन। त्यो चाहिँ पेसागत हाम्रो मानसिकताको स्थिति हो कि म्याम।
हजुर हजुर
यो चाहिँ हामीले मानसिकता मान्नुपर्छ, यो सामाजिक समस्या हो।
हजुर
यो हरेक व्यक्तिले हरेक व्यक्ति समान भनेर बुझिदियो भने जुनसुकै व्यक्ति होस्, अघि न सरले भन्नुभयो, मेरो कुरा बोलिदिनु भयो उहाँले, जस्तै महिलाको कुरा छ नि त, महिला श्रमिक घरमा आइसकेपछि त्यो श्रमलाई सम्मान गरेको छ त हाम्रो सोसाइटीले?
हजुर
छैन नि त। कसैले खाना पकाउने हाउसवाइफलाई कहिले सम्मान गरेको देख्नु भएको छ? छैन नि त। सेम बरु त्यो प्लम्बरले त एक हदसम्म भए पनि उहाँले चाहिँ पारिश्रमिक पाउनुहुन्छ कि, तर महिला श्रमिक जो घरमा हाउसवाइफ भएर बस्नु भएको छ उहाँहरूको झन् ठुलो विकराल समस्या छ कि। अनि यो मानसिकताको विषय भन्छु म।
भनेको अब यो जति पनि अब विदेश पलायन जति पनि अब नेपालबाट भइरहनु भएको स्थिति छ, उहाँहरू चाहिँ विदेशमा गएर सानो खालको जुन एउटा मानसिकता छ हाम्रो नेपालमा जसरी एउटा चाहिँ यसलाई चाहिँ डिफ्रेन्ट गरिरहेको स्थिति छ, फरकपन छुट्याइरहेको स्थिति छ, त्यही काम चाहिँ उहाँहरू विदेशमा गएर गर्न चाहिँ तयार हुनुपर्ने स्थिति छ। अब नेपालमा चाहिँ त्यही काम गर्दा चाहिँ हाम्रो समाजले यो यसरी विभेद गर्ने कारण गर्दा पनि अहिले चाहिँ यो अप्ठ्यारो स्थिति भएको हो भनेर बुझ्न सकिन्छ।
एकदमै सकिन्छ। मैले एउटा सामान्य तरकारी पसल या यो फलफुल पसलहरू बेच्ने जुन हुनुहुन्छ होइन, त्यो समुदाय त्यो काम चाहिँ हाम्रो युवाहरूले गर्न चाहँदैनन् एक्ज्याक्टली भन्ने हो भने त्यो पनि समस्या हो। त्यही भएर हाम्रो श्रम बजारमा चाहिँ रोजगारी नै नभएको भन्न मिल्दैन होइन। रोजगारी छ तर हामीले त्यो हाइरार्की छुट्याएको छौँ कि अघि नै जस्तै भन्नुभयो नि, इन्जिनियरले चाहिँ सम्मान पाउने तर त्यही प्लम्बरले चाहिँ सम्मान नपाउने, हामीले पेसामा पनि हाइरार्की छुट्याइदिएको छौँ कि होइन।
हजुर हजुर
व्हाइट कलर जब र ब्लू कलर जब जस्तो हामी जुन यो डिफ्रेन्सेस पुँजीपति वर्गको हालीमुहालीले जुन भएको छ त्यसले गर्दाखेरि चाहिँ यो समस्या आएको हो कि होइन।
हजुर
र यसको लागि त मानसिक स्थिति नै सबैले बुझ्नु पर्यो। म म भनेर जब हामी बुझ्दै जान्छौँ नि, इक्वालिटीको कुरा आउँछ श्रम बजारमा, अनि हामीलाई केही पनि एक्सेप्ट गर्न गाह्रो हुँदैन।
हजुर
ऊ विदेशमा गएर एउटा प्लम्बर हुन पनि रेडी होइन, एउटा वेटर हुन पनि रेडी, तर त्यही काम यहाँ गर्न हामीलाई एकदम अप्ठ्यारो हुन्छ। त्यो हामीले सोसल स्टिगमा, मैले अघि नै भने नि, सोसल स्टिगमाको रूपमा पलाएको हुनाले चाहिँ यो विषय चाहिँ बिस्तारै चिरिँदै जान्छ, पहिलाको भन्दा चिरिँदै गएको छ। अघि नै सरले भन्नुभयो जस्तै कृषि क्षेत्रमा हामीले कृषि मजदुर हुन चाहँदैनौँ कि होइन, हामी किसान चाहिँ हुन चाहने तर कृषि मजदुर हुन चाहँदैनौँ।
हजुर
यसको समस्या के त? न कानुनी पाटोको समस्या हो यो, न कुनै कानुनले भनौँ या सामाजिक समस्या नै भन्नुपर्छ यसलाई होइन। हामी त्यो एक्सेप्ट गर्न सकिरहेको छैनौँ।
हजुर हजुर। हामी एकदमै कार्यक्रमको अन्त्यतिर पनि छौँ। अब विष्णु सर, अब तपाईँहरू श्रमिकको हकहितका लागि काम गर्दै आइरहनु भएको छ, अब तपाईँहरूको आगामी योजना के छ? अब श्रमिकहरूलाई एकदमै निर्धक्क हुने तरिकाले भनिदिनुहोस् अन्त्यमा।
हाम्रो चाहिँ नि आगामी योजना भनेको मूल रूपमा चाहिँ एउटा पर्याप्त ज्याला पाउनुपर्छ श्रमिकहरूले। अहिले पाएको चाहिँ ज्याला चाहिँ साह्रै न्यून छ, त्यो पनि कार्यान्वयन भएको छैन। एउटा त न्यूनतम ज्याला कार्यान्वयन सबै ठाउँमा हुनु पर्यो, होइन।
हजुर
त्यस पछाडि चाहिँ नि अर्को भनेको चाहिँ नि सामाजिक सुरक्षा, अहिले जुन मैले अघि नै 74 सालमा श्रम ऐन आएर चाहिँ कार्यान्वयनमा चाहिँ गयो भनेर भनेको छु। लगभग 8-9 लाख चाहिँ नि मानिसहरू त्यसमा चाहिँ संलग्न भइसकेको अवस्था छ। उनीहरूले चाहिँ प्लम्बर भए पनि पाइलट भए पनि पेन्सन पाउने अवस्था छ, तर खोज्नु पर्यो। मलाई एउटा चाहिँ यो मेडेको सन्दर्भमा आज एकजना ललितपुरको चाहिँ निर्माण क्षेत्रको साथीले भन्दै हुनुहुन्थ्यो, सर हामी पनि सामाजिक सुरक्षामा जोडियौँ नि भन्नुभयो।
हजुर
यो हो र कतिजना जोडिनु भयो भने 50जना ललितपुरका चाहिँ निर्माणकर्मीहरू हामी चाहिँ नि सामाजिक सुरक्षामा जोडियौँ भनेर भन्नुभयो। अनि राम्रो काम गर्नुभएछ, अनि जोडिन सजिलै जोडिनु भयो त भन्दा होइन, सामाजिक सुरक्षा कोषमा धाउँदा धाउँदा त्यहाँका हाकिमहरूलाई भन्दा भन्दा हामी चाहिँ नि तिमीहरू जोडिँदैनौ, व्यक्ति व्यक्ति कसरी जोडिने भनेर भन्यो। तर हामीले चाहिँ दबाब दिँदा दिँदा अहिले जोड्यौँ, अब हाम्रो पनि 3 महिना पछाडि सामाजिक सुरक्षाबाट सुविधा पाउने भयौँ भनेर भने। त्यस्ता लाखौँ लाख श्रमिक छन्, ती सबैलाई राज्यले खोजेर जोड्नु पर्यो, सामाजिक सुरक्षा कोषले खोजेर जोड्नु पर्यो।
हजुर
किन भन्दा चाहिँ नि त्यहाँ चाहिँ नि अधिकार सबै श्रमिकको बराबर छ। त्यसैले गर्दा त्यो चाहिँ मैले यो किन उदाहरण दिएँ भन्दा 50जना श्रमिकले गएर दबाब दिँदा, 50जनाको नेता दुई चारजना गएर दबाब दिँदा ती मान्छे जोडिए भने अब भोलि त सबै मान्छे चाहिँ जोडिन सक्छन् नि। त्यसैले गर्दा हामी यो अभियानलाई सामाजिक सुरक्षासित चाहिँ औपचारिक क्षेत्रका साथीहरू त जोडिसक्नु भएको छ, धेरै साथीहरू जोडिन बाँकी हुनुहुन्छ, अनौपचारिक क्षेत्रका साथीहरू जोडिनु नै भएको छैन। सरकारले स्किम ल्याएको छ, त्यसमा अब चाहिँ जोडिन प्रारम्भ हुनुभएको छ र हाम्रो महासङ्घ अन्तर्गत आइसिटियु अन्तर्गत रहेका साथीहरू जोडिनु भयो र यसलाई चाहिँ अरू ट्रेडलाई पनि यसले चाहिँ एउटा हौसला दिएको छ, एउटा चाहिँ बाटो देखाइदिएको छ। हाम्रा ती साथीहरूलाई फोन गरेर अन्य ट्रेडका साथीहरूले त्यो कसरी जोडिने हामीलाई नि आइडिया बताउनुहोस् न भनेर भन्नुभएको छ। हाम्रा साथीहरूले चाहिँ अरूलाई पनि आइडिया दिनुहुन्छ र यसरी हामी जोड्दै जाने र सामाजिक सुरक्षाको प्रभावकारी कार्यान्वयन, श्रम निरीक्षण प्रणालीको चाहिँ प्रभावकारी कार्यान्वयन, न्यूनतम ज्यालाको प्रभावकारी कार्यान्वयन, यी यस्ता विषयहरूलाई चाहिँ कार्यान्वयन गर्न सकियो भने नेपालको चाहिँ श्रमिकहरूको मर्यादित कामको ग्यारेन्टी गर्न सकिन्छ। त्यसले गर्दा यिनै कुराहरू लागू गर्नका लागि हाम्रो ध्यान बढी केन्द्रित गरेर अगाडि बढ्दैछौँ हामी।
भावनामा केही छ अन्त्यमा तपाईँको केही सुझावहरू सरकार समक्ष?
सरकार समक्ष भन्दा पनि नियमनकारी निकायसँग र सरकारसँग पनि छ। ट्रेड युनियनको यहाँ उहाँले भनिसक्नु भएको छ। स्पेसली महिला कानुन व्यवसायहरूको लागि चाहिँ नेपालमा काम गर्ने माहौल अलिक कम छ, होइन? पूर्ण रूपमा हेरासमेन्टको इस्यु भयो, सेवा सुविधाको इस्यु भयो, विभिन्न इस्युहरू छन् र इक्वल ज्यालाको कुरा पनि आउँछ।
हजुर,
त्यो पनि एकदम ठुलो ग्याप छ। त्यो बेला बेलामा उठ्छ, यस्तै डेहरूमा हामी सेलिब्रेट गर्छौँ, तर फेरि त्यो बिस्तारै अर्को 2-4 दिनपछि दुई चारवटा मिडियाको पेपरमा मात्र सीमित हुन्छ। यो विषयहरू चाहिँ समेटिनुपर्छ र यो विषयहरू चाहिँ एड्रेस पनि हुनुपर्छ, सम्बोधन पनि हुनुपर्छ र महिलाको लागि यो समाजमा चाहिँ काम गर्ने र महिलाको श्रमको चाहिँ सम्मान हुनुपर्छ। यति विषय चाहिँ मैले सम्पूर्ण सरोकारवाला निकायहरूसँग चाहिँ अनुरोध गर्न चाहेँ।
हस् भावना म्याम, विष्णु सर, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धन्यवाद, हाम्रो विचारहरू सम्प्रेषण गर्ने मौका दिनुभएकोमा।
हस्, thank you.
दर्शकवृन्द, कार्यक्रम इस्यु अफ the डेको आजको लागि निर्धारित समय सकिसकेको छ। कार्यक्रमबाट म तुलसी अर्याल पनि बिदा चाहन्छु। नमस्ते।